फेरि पनि स्वागत छ हजुरहरूलाई पुरै भ्लगमा पार्ट 2। अछामको लागि हामी निस्किँदै गरेको अवस्था। सो बिच बाटोमा पुगे। कहाँ हो? साँपे बगर 57 किलोमिटर्स। आगो ताप्ने स्थिति।
तुलसी चौकी गाउँपालिका डोटी।
डोटी अझ सकिया छैन। ओ हात निकाल्यो भने हात चिसो यार। फुल नेचर। तर यार हैरान हुने रहेछ है। भने त एक दुई दिनको लागि आयो भने ठिकै हो, यता बस्नलाई आयो भने चाहिँ सकिन्न हो। गाडीमा झुन्डेर गइरहेछन् त खले हुन् यिनीहरू।
यात्रु
यात्री यात्रु
यात्रुगण।
हुम्ला जुम्लामा यिनीहरूको त यहाँ ट्रान्सपोर्टेसन कति लाग्छ होला यार सामान, जस्तै चिजमा ल्याउँछन् होइन, कुन रेटमा पाउँछन् त्यहाँदेखि अनि ल्याउँछन् अनि कतिमा बेच्छन् होला।
त्यही त हो, 20 रुपियाँ चाउचाउलाई 100 रुपियाँ हुने यस्तै कारणले गर्दा होइन। 20 रुपियाँको वाइवाई चाउचाउ 100 रुपियाँ हुने हालत यस्तो छ।
त्यहाँ त पुरा डोकोमा जान्छन् रे यार बेच्न सामानहरू, टक्क भिर्ने अनि जाने रे। कारोहरू पनि पुग्छ होला यता, झन् महँगो हुन्छ होला त यार यस्तो यस्तो चिज यता सबै चिज। अब बेसिक निड त झन् यार किन्नै पर्यो है। गाई गोरु बाख्रा पालन यताको मुख्य आय स्रोत।
पुरै हिमालको चिसो लागिरहेको छ। हिमाल
यो हिउँको चिसो है। ल यस्तो हालत छ यहाँ गाडी फोर व्हिलर चलाउने।
ब्रिजको जरुरतै छैन यहाँ, ब्रिजको जरुरतै छैन।
बाहिर राखिदियो भने चिसो पानी, अरे त्यो नर्मल पानी हिजो किने त कस्तो यार बाफरे, नर्मल पानी पनि खान सकिन्न यहाँ चिसोले। त्यत्तिकै बाहिर राखिदियो भने भयो चिसो। यस्तै यस्तै गाडी चल्छ होइन यता, यस्तै ठाउँमा चल्नलाई नै बनायो हो यो मिलिट्रीवाला गाडी। माथि आइसकेका छौँ, पुरा सब पार क्रस गरिसक्यो।
यहाँ पुग्न लागेको
म नै खाली होइटो भएन कहाँबाट नहीं जाना मैं, एक बार कमिटमेंट कर लिया तो अपने आप की भी नहीं सुनता।
पसिना भरिभरि पार्न आइरहेको।
म त यहाँसम्म पुग्ला भनेर सोचेको थिएन हो, पढ्थेँ यार किताब पल्टाएर। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। यिनीहरू गाडी कहाँ सर्भिस गर्छन् होला हाम्रो?
एकै ठाउँ होला होइन, एकै दुई ठाउँ होला। यसरी गऱ्यो भने चाहिँ टक्क हात दुख्न लाग्छ यार। मङ्की मङ्की पुरा मिठो मिठो मात्र खान्छ होला होइन, सुन्तला सुन्तला यताउता चढेर। यता पनि गाई छोडिदिन्छन् क्या हो।
अनि पहाड
उपार गएको थिएँ, देखाइ कि नि देखाइ कना हो घरहरू। साझा घाट 12 किलोमिटर। यो ठ्याक्कै यो यिनीहरू पिल्लरमा लेख्या हुन्छ नि, त्यो मेन मेन पोइन्टको राख्छ होला नि, हल्का बजार एरिया, घरहरू बासिन्दाहरू बस्ने ठाउँको ट्याक्क गाउँ बस्ती बसेको। घाँस सास काट्न आउँछ नि, लोटिहाल्ने जस्तो छ। यो के हो यार, सिस्नु हो? सिस्नु हो क्या हो?
कुन
गाडी आइरहेछ।
सिसुवा हो? सिस्नु कहाँ रहेको? अरे सिसुवा कहाँको उता सर्ली।
सिस्नु कहाँ पाउँछ? सर्री सर्ला सर्ली सर्ला सर्रो। हाम्रो यता चाहिँ गाडी आइरहेछ। त्यो छ रुखहरू माथि। Oh my God. Go, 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 go. तिमी त्यसको रुख चिन्छौ कि नै? लाली गुराँस
फुल फुलेपछि मात्रै चिन्ने, त्यसरी चिन्दैन।
हो? टिप्न चाहिँ आछौ,
टिप्न चाहिँ
रातै फुल्छ होला होइन? इभी चार्जिङ बनाएको छ हेर त। यो चाहिँ सहजपुर दामी होटलहरू बनाएको छ यहाँ चाहिँ। के ठाउँ हो यो? शान्तिनगर। Let's go. शान्तिनगरमा हजुरहरूलाई स्वागत छ। आठ सात यस्तो काठ्याङ्ग्रेर यार, बाफरे, पन्जा पनि काम गरिरहेको छैन, राइडर पन्जा।
हाम्रो त यो पहाड नै देख्थेन, पहाड नै देखाएको थिएन।
हँ? तराई गोदावरी के पहाड हो, देखेन।
गोदावरी पहाड
यो त कहाँ कतिवटा कटे कतिवटा कटे यार, यस्तो यस्तो त डाँडा काँडा।
डाँडा भन्दैन, पहाड भन्छ। डाँडा काँडा त घुमाउ गर डरुवा फतुवा। घाम नलाग्ने ठाउँ आएपछि त फ्रिज हो, एक घन्टा बैठा
ओहो फ्रिज हो।
अपना त एसी मैक्स नहीं लागत है, एसी मैक्समा लगाएको।
जति छैन एसीको कुलिङ टेम्परेचर पुरा हाई गराए पनि यत्रो हुन्न यार, लास्ट चिसो यार। हल्का हल्का घर देखिन लागेछन् क्या हो दोस्त। पारी साफे होला, साफे बगरमा एउटा के पो क्याफे छ दोस्त होइन, धनगढीदेखि सामान लाग्छ कि ग्रिन टी यताउता सबै त्यहीँदेखि पाउने। अब सोचिरहेको छु त्यो हामी प्याकेजिङ गरिदिन्थ्यौँ कि कति कसरी आउँछ होला यार त्यो सामान, कति ठाउँ उ गरेर कसरी पुग्छ होला यार। अनि कफी खान्छन्, गाडी यस्तो चलाउनु पर्छ, चलाउँछ, गाडी अगाडि छ। हामी अब तल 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 जान्छौँ। अब म त सक्दैन यार, अब यार बन्द गर्छु, बा फ्रिज भएको मेरो यार। देखिन लाग्यो यार दोस्त, यही त हो खुल्ला। देखियो देखियो साफे बगर, हेर्दा लाग्छ रहर, बेकार हो तर बेकार होइन, हेर्दा लाग्छ रहर साफे बगर।
ए
कम तकलिफ झेला पर्यो न।
यो लड्को यहाँ का बठिने हेर्ना कामना कर यहाँ जत्रा सुग्घर रहल से असरार आए परी कर फट जाए।
बेकार हो।
एक टीका लगाए ससुर
भयङ्कर सोच का आइपऱ्यो यार यिनीहरू त न, हिम्मत बाँकी नै गना जस्तो
कान बन्द
सटपट सटपट ना। कहाँ जस्तो लाग्दा हुँ ये डगर कहाँ खेलामा साप सिँढी।
सांप सांप सीढ़ी फेरि सांप सिँढीमा सिँढी चढिरहेको छैन, त्यो साँपले हगाइरहेछ मात्रै।
देखियो देखियो, त्यहाँ जानुपर्ने तल्ला जिगज्याग। जहाँ समतल भूभाग छ त्यहाँ चाहिँ बजार चम्किया छैन। ट्रकका ट्रक दारू आइरहेको छ त्यहाँ, सब खाडार छैन।
रहर
रहर महँगा पुग्यो, अँध्यारो हुन लाग्यो यार। हिँडे हिँडेछौँ हामी त। 3 किलोमिटर साफे बगर, 1 किलोमिटर त यार ठ्याक्क डबल ट्रिपल रल जस्तो यार लागत यार। कुमावर न।
भने त अघि यहाँको 3 किलोमिटर त्यहाँको 6 किलोमिटर
ओहो देखियो देखियो देखियो।
फोन आयो जस्तो लागिरहेको थियो।
यति पर परदेखि यार जान्छन् है।
तम्रो त स्टाफ झन् कसरी जान्छ होला यार? बसमा आउँछन् कि केमा आउँछन्?
बसमा।
दिनभरि लाग्छ होला।
हो, दिनभरि। यहाँ बिहान चढ्यो भने यहाँ लगभग रातिको 8-9 बजेतिर पुगाउँछ सर।
घर सर देखिन लाग्यो। 5-6 किलोमिटर देख्ने बित्तिकैमा अर्कै मन भयो यार होइन, हलुको के अब रिल्याक्स गर्न मिल्ने हो भने। के हुन आयो रे यहाँ यार, बेकार हो। सुकुर रलसे पनि लिन हाँस्न
हो, सबै तरिकै छ।
लौन्डी तब सुकुर त भट्या त काजे नि मन पर्यो ट्या कना सक्ना काजे बाज्ने गर्थ्यो ट्या कलसे बडा डुर भयो यार। जमानामा गेल्नु भए नै कि कार दाइ जोड्यो भाना कार उठे अप्ठ्यारो नि।
हो, कार कारबाट घुमाइरहेको सिधा प्लेनमा अहिले चाहिँ हो।
उहाँ जहाँ से हमरा यो हेर्तली से ठे उठल ना तब आधा न्याङ्गै परल मतलब आए परल ना।
नहीं नहीं, यहाँ है मतलब बाहिर हो, एयरपोर्ट।
ए
प्लेनमा आइजाइ खेल परल अपना कमाइ परल।
दामी भ्यू देखियो यहाँदेखि। क्या गर्ने
प्लेन से कहल बेला उड़बे नहीं करत, कहिया हो कहिया
हो
हो।
सिटी रिलेटेड।
रेगुलर उड़ान हुँदैन या त महिनामा मतलब हप्तामा 2 दिन उडे पनि।
त्यसको लागि त मान्छे पनि हुनु पर्यो होइन, भर्नु पर्यो यार।
त्यही त, प्लेनमा उसले घाटा खाएर त चलाउने होइन।
त्यही त। त्यसको लागि प्यासेन्जर प्लेन भर्नलाई पनि टाइम लाग्ने भयो, अनि टिकट कलेक्सन गरिराख्ने भयो होइन। अनि
हप्ताको 2 दिन उडाइदिए पनि।
फाइनली हामी बजारतिर पुगिसकेका छौँ। हाम्रो साँझको मिरमिरेमा यहाँदेखि सुरुवात हुन्छ। टिकटकमा छ नि
गेस्ट हाउसहरू
यस्तो बनेको छ बजार एरिया चाहिँ है।
एकचोटि मस्त बजार घुमाउ भने।
होटल चाहिँ राम्रो पाइँदैन किन, यहाँ चाहिँ पाइन्छ होला यार, 3-3 4-4 तलेका देखिहाल्यो, इजिली पाइने हो यहाँ।
हो, मोटरसाइकल बजार।
यहाँदेखि कति पर जानुपर्ने हस्पिटलसम्म हामी
अब त्यो त हेर्नु पर्ला।
आज हेरेर भोलि यहाँ तल होला होइन सहरमा। बुटोल कसरी बन्यो होला यार, त्यहाँ त सब गोर्खा हुन् होइन, त्यहाँको सब आर्मी पल्टनेवाला हुन् कि बुटोल सबै के इन्डियन फोर्सहरू।
कहाँ?
यहाँदेखि भ्यू देखिन्छ दामी। यता हो कि उता हो? एयरपोर्ट खै? ए यही हो एयरपोर्ट।
नदीको छेउमै रहेछ नि त एयरपोर्ट पनि। Got it.
हस्पिटल जाउँला
Airport. कता बस्ने त हामी? एयरपोर्ट जानलाई पनि कच्ची रोड छ। युटर्न हानेर यहाँदेखि त्यहाँ
आएको केटा
क्या दामी बोल्यो त यिनीहरूले। घरहरू नदी छ यहाँ। कस्तो लाग्यो त? पुग्यो भनेर खुसी लाग्यो।
अथक प्रयास
हम तो ऐसे है रे बेटा। यहाँ पुरै कचरै कचरा, 1 2 3टा ज्याकेट लगाएको छु त्यही पनि केही पुगिरहेको छैन। यहाँ चाहिँ युजली मान्छे यहाँको हिँड्छन् के, हामीलाई चाहिँ यस्तो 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 तल गएर स्याहार आएर हामी चाहिँ के हस्पिटल हेर्नुपर्ने हामीले यहाँ? यहाँको हस्पिटल
लास्टै रहेछ त यार यहाँ त।
हस्पिटलै हस्पिटल छ। ए पुल रहेछ नि त दोस्त यहाँ। ए देख्यो यो पुल। त्यो पुलदेखि कहाँ जाने, कता जाने हामी? हस्पिटल कुन कहाँनिर?
त्यो पुलबाट हुँदै त्यो बाटो हुँदै अब कता छ उता छ।
तल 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 उता पनि छैन बजार, अघि देखिनु थियो।
फेरि होइन हामी अहिले यहाँ जाउँला होइन, यहाँ होटलमा बसौँला, यहाँदेखि त्यहाँ पुग्न त लास्टै टाइम लाग्छ। फेरि उता गएपछि उता होटल नहुने जस्तो होइन।
होटल यतै होला जहाँसम्म लाग्छ, एयरपोर्ट नजिकतिर हेरौँला नि। अझ हामीसँग त इनफ टाइम छ।
9 किलोमिटर छ बैलपाटा।
कहाँ हस्पिटल?
अँ अँ दूर भयो। हामी यता बसौँ कि यता बसेर अनि भोलि।
त्यो जुन हस्पिटल भन्न लाग्थ्यो त्यो हाम्रो धनगढी भन्दा पनि खतरा छ भन्ने होला, त्यही हो?
अँ
कसरी ल्यायो होला नि यहाँ सामान? प्लेन आउने रे के दामी देखिन्थ्यो होला यहाँ। बच्चाहरू यहाँ खेल्नु जाउँ एकचोटि त्यतै पुगेर आउँ होइन, के छ कस्तो छ यसो माहौल बुझेर आउँ। सायद त्यही पुलमा जानुपर्छ क्या हामीलाई होइन?
त्यही पुल हो। अँ त्यो पुलबाट भएर यहाँ आउनुपर्ने।
Let's go. Finally साँपेबोगर पनि पुग्यो। बाटोमा के गर्छौँ? झन् झन् राति झन् झन् अब झिलिमिली हुने भयो होइन, हिजोको जस्तै तारा देखिन्छ। टोटासाल
मातरी।
ठाउँ गाउँको नाम
अब यहाँबाट अर्को जिल्ला।
के जिल्ला? बैतडी, बाजुरा, अछाम, बाजुरा अनि बैतडी आउँछ।
बाजुरा।
लास्ट बैतडी होइन कि हुम्ला जुम्ला हो?
हुम्ला जुम्ला यहाँ कहाँ पर्छ?
त्यही त अर्को प्रदेशमा होइन। कहाँ हाल्न लागेको छ गाडी? खोला नदी आवाजै बेग्लै क्या।
फाइनली हामी चाहिँ अछाम पुगिसकेका छौँ र लास्ट थकाइ पनि लागिसकेको छ। अब सुत्छौँ, भोलि बिहान फेरि अर्को भ्लग हुन्छ। Thank you for watching, bye bye.